2 फुटदेखि उता चाहिँ तपाईँको एउटा पानी बग्ने कुलेसो जस्तो हुन्छ। यो बिचमा चाहिँ तपाईँको फुलहरू हुन्छ, एकदम फुलहरू रोपिन्छ, गार्डन फुलहरू रोपिन्छ होइन।
ए गार्डन
फुल रोपिने माथिदेखि तलैसम्म। र यता स्पेस चाहिँ तपाईँको जस्तो यहाँ स्मारक जेनजी स्मारक चाहिँ यहाँनिर
हर्षले गर्दाखेरि हाम्रो भुइँमा खुट्टै छैन भन्दा नि हुन्छ। यहाँ हाम्रो 5 नम्बर वडामा चाहिँ अहिलेसम्मको विकासको नाममा अब भर्खर सुरु।
है।
आएछ। यसरी अब धेरैजनाको सहमतमा र यस्तो धेरैजनामा काम गर्दा रमाइलो पनि हुन्छ।
कम्प्लिट गरिसकेपछि फेरि गोपाल इन्जिनियर आएर चाहिँ लेआउट गर्नुहुन्छ थ्रीडीको। हाम्रो मेयर हर्क साम्पाङज्यूको एउटा अवधारणा, उहाँको चाहिँ अब यो जेनजीहरूको स्मृतिमा पनि, शहीदहरूको स्मृतिमा अब
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी म यो धरान 5 तल्लो देउराली आइपुगेको छु र यो सेउती खोलासँगै पुल को तल्लो साइडमा चाहिँ यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धरान 5 तल्लो देउराली जेनजी स्मारक आइपुगेको छु र यहाँ चाहिँ काम सुरु भइसकेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी दिइसकेको छु र मेयर हर्क साम्पाङको परिकल्पना दाता र श्रमदाताहरूबाट तयार हुँदैछ यो धरान 5 तल्लो देउरालीमा जेनजी स्मारक। र अहिले पनि श्रमदानबाट काम भइरहेको छ र यसरी यो सम्याउने काम सँगै यो बाटोको भाग हो या के बनाउँदै हुनुहुन्छ। अहिले यहाँ निकै ठुलो श्रमदाताको टिम हुनुहुन्छ। अहिले म यहाँ जोड्नेछु र यसरी श्रमदान र दाताहरूको साथ सहयोगबाट चाहिँ जेनजी स्मारक तयार हुँदैछ। यहाँ राख्नका लागि तयार भएको जुत्ता मैले योभन्दा अघिल्लो भिडियोमा नै तपाईँहरूलाई जानकारी दिइसकेको छु। र जेनजी आन्दोलनको क्रममा शहीद हुनुभएको साजन नेवाहाङ राईको घर पनि यो धरान 5 मै रहेको छ। र अहिले यहाँ के गर्दै हुनुहुन्छ सबैजना यहाँ तल्लो साइडमा हुनुहुन्छ, म तपाईँहरूलाई त्यतै लैजानेछु। यो के बन्दैछ, यो एरियालाई चाहिँ यसरी छुट्याउनु भएको छ र माथिल्लोपट्टि चाहिँ एकदमै व्यस्त बाटो र यहाँबाट आउनुपर्ने हुन्छ र धमाधम सबैजना आउँदै हुनुहुन्छ, क्रमशः आउने क्रम जारी छ। र विशेष गरी डिजाइनमा चाहिँ गोपाल राई दाई हुनुहुन्छ, जो चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कमा पनि हुनुहुन्छ, गोर्खा चौतारी सकिसक्नु भएको छ होइन। र अब भने चाहिँ म तपाईँहरूलाई यो एरिया देखाउँदै श्रमदाताहरूतर्फ जोड्नेछु। र जेनजी स्मारकमा चाहिँ श्रमदान सुरु भइसकेको छ र अब कसरी काम हुन्छ भन्ने कुरा चाहिँ तल दाई हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्नेछु।
अब त्यो नियमित श्रमदान हुने लगभग अब नियमितै हुन्छ उनीहरू। जस्तो अब त्यहाँनिर गर्दाखेरि हाम्रो गोपाल सरले गर्दा यहाँ भित्ता निकालिसकेपछि होइन, भित्ता निकालिसकेपछि फेरि नियमित जस्तै हुन्छ।
म बढ्यो अब।
बढ्यो भने होइन, बनाउनु पनि पऱ्यो नि
सबैजना पनि हुनुहुन्छ। स्थानीय दाइ हुनुहुन्छ यहाँ। जेनजी स्मारक निर्माणको लागि श्रमदान।
अर्को कैँची जस्तो अर्को थियो नि, अर्को
दाजु नमस्कार।
नमस्कार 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 हजुर।
एकदमै सुरु भइसक्यो है।
अब आज हाम्रो यो एक प्रकारको हाम्रो के अरे गोपाल राई इन्जिनियरले भने जस्तो अब हामीले एक प्रकारको लेयर अघि आउनुभयो, चेक गर्नुभयो, अनि उहाँले अब दिनुभएको छ डिरेक्सनहरू कसरी गर्ने भनेर।
हजुर, आएर गइसक्नु भएको हो उहाँ? हजुर, उहाँले चाहिँ
आज हाम्रो श्रमदान चाहिँ जुन अब यसलाई समाउने यहाँको गिटीहरूलाई समाएर
हजुर यो एरिया
कम्प्लिट गरिसकेपछि फेरि गोपाल इन्जिनियर आएर चाहिँ लेआउट गर्नुहुन्छ थ्रीडीको।
ए अहिले अब यहाँबाट लगेर माथि जमिन मिलाउने काम र कहिलेबाट सुरु भयो?
लागि हो जमिन मिलाउने आज बिहान अहिले हामी अब सुरु भइसक्यो। अब हामी अब यहाँ अब आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। अब यो अब प्रायः अब स्कुल लाग्ने दिनमा चाहिँ अब घरमा प्रत्येक घरबाट अब नानीहरू पठाउनुपर्छ, त्यो कारणले खानाहरू बनाउने गर्दाखेरि उहाँहरूले पठाएर आउँदै हुनुहुन्छ।
हो,
आज लगभग हामी दिनभरि नै हामी निरन्तर गर्छौँ।
आज दिनभरि रहनेछ।
हजुर हजुर। अब यहाँ दुःखद घटना पनि छ, त्यो हामी मलामी जान्छौँ। अब 5मै दुईवटा घटना घटिरहेछ। हाम्रो माथि के अरे उज्यालो टोल विकास संस्थाका अध्यक्ष हाम्रो दिलबहादुर साम्पाङ मामाको उहाँको त्यो श्रीमती हाम्रो माइजू खस्नुभएको छ। त्यसै गरी हाम्रो यहीँ छेउमा पनि दुई ठाउँ आज मृत्यु भएर दुई ठाउँ त्यस्तो अब दुःखद 5मा दुःखद घटना घटेर भने जस्तो
यही 5मा नै अब त्यहाँ भ्याएर पनि फेरि श्रमदानमा जोडिनु हुनेछ।
जोडे हुन्छ। कोही हामी उता उता पनि हुँदै हुन्छ अनि कोही त्यता हामी श्रमदान पनि गर्छौँ।
हजुर। र अब कन्टिन्यू हो या
अब कन्टिन्यू हुन्छ। अब यो नसके लेभल नमिलाएसम्म हामी कन्टिन्यू जारी राख्छौँ यसलाई। अनि लेभल आइस
लेभल मिलाउने काम चाहिँ यहाँ श्रमदाताको होइन, त्यसपछि चाहिँ
हजुर हजुर। फेरि अनि इन्जिनियर आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ फेरि 3D डिजाइनमा चाहिँ कस्तो बन्ने, कस्तो स्मारक बन्ने, जुन त्यो त्यो छ नि हाम्रो जुत्ता, जेनजीको जुत्ता, त्यो कहाँ राख्ने, अनि के अरे त्यो हुन्छ नि चेयरहरू कतिवटा बस्ने, के हुने, अब खुल्ला व्यायामशालाको अवधारणा छ, त्यहाँ कहाँ के गर्ने, उनीहरूले डिजाइन गर्नुहुन्छ अरे।
हजुर जुत्ता। हजुर।
त्यसको लागि हामी मिलाउँछौँ एक प्रकारको पहिला यो जग्गालाई चाहिँ।
अहिले के छ दाइ, अब कसले हेरिराख्नु भएको छ, कसरी निर्माण गर्ने, अब दाताकै सहयोग मात्र हो कि के छ?
हजुर यस्तो छ, यो जेनजी स्मारक चाहिँ श्रमदान प्लस दाताकै सहयोगबाट अगाडि बढ्नेछ।
हजुर।
अनि सहयोग पनि आइराखेको जानकारी प्राप्त भइरहेछ। हाम्रो यसको लागि यो जेनजी स्मारकको लागि पुलको रूपमा काम गर्नुहुने हाम्रो समाजसेवी मिना सिंहज्यू, त्यसै गरेर यस जेनजी स्मारक पार्कका संयोजक हाम्रो सुमन श्रेष्ठ भाइ, उहाँहरूको चाहिँ एउटा कोअर्डिनेट गर्दै हुनुहुन्छ, जस्तै डोनरहरू होइन, त्यो जुन सहयोग प्राप्त भइरहेको उहाँहरूले गर्दै हुनुहुन्छ। र यो एकदम हाम्रो सरकारको 0% 0 पैसा लगानीमा हामी एउटा श्रमदान प्लस सहयोगदाताहरूबाट नै निर्माण हुँदैछ यो।
र यो सँगै अब धरान 5कै साजन मेवाहाङ राई होइन, जेनजी आन्दोलनकै क्रममा शहीद हुनुभएको छ, उहाँको सम्मान सम्झना स्वरूप पनि यो तपाईँहरूको ठाउँमा।
हजुर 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 हजुर। विशेष गरी त म अब यो जुन भदौ 23 र 24 गतेको जुन त्यो एउटा कहाली लाग्दो हाम्रो देशमा होइन परिवर्तन अथवा एउटा त्यो चाहिँ अब भविष्यमा झकझकाइराख्ने, इतिहासमै झकझकाइराख्ने एउटा म यसलाई चाहिँ म कालो दिन भन्छु।
हो
यसको लागि हामीले जुन यो परिवर्तनको लागि हाम्रा देशका महान सपुतहरूले चाहिँ अब एउटा शहादत प्राप्त गरेर शहीद बन्नुभएको छ र यसका लागि धरान उपमहानगरपालिकाका हाम्रा मेयर हर्क साम्पाङज्यूको एउटा अवधारणा, उहाँको चाहिँ अब यो जेनजीहरूको स्मृतिमा पनि शहीदहरूको स्मृतिमा अब जेनजी स्मारक बनाउनुपर्छ भन्ने उहाँको अवधारणा अनुसार हामी 5मा चाहिँ अब बन्ने भयो र यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हो।
यो जुन आन्दोलनमा हाम्रो वडा नम्बर 5बाटै पनि साजन नेवाङ राईजीले आफ्नो होइन देशका लागि भनौँ न उहाँले शहादत प्राप्त गर्नुभएको छ।
हजुर
यस कारणले गर्दाखेरि हाम्रो भनाइअनुसार मेयर ज्यूको जुन कल्पना अनुसार यो जेनजी पार्क चाहिँ 5मै हुनुपर्छ भन्ने हाम्रो पनि माग थियो 5मा।
हजुर।
र यो कारणले गर्दा वडा नम्बर 5को शहीद साजन नेवाङ राईप्रतिको समर्पण, उहाँको सम्मान र सम्पूर्ण जेनजी जुन आन्दोलनमा शहादत प्राप्त गर्नुभएका हाम्रो शहीदहरूप्रतिको एउटा सम्मान स्वरूप चाहिँ यहाँ निर्माण हुँदैछ। यसको लागि म तपाईँको मिडियाबाट मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु।
यो सँगै अब दाताहरूलाई सँगै होइन, श्रमदाता सम्पूर्णलाई या अहिले श्रमदान स्थलबाट के भन्नुहुन्छ दाइ?
हजुर। विशेष गरी अब यो जेनजी स्मारक पार्क निर्माणको लागि देश तथा विदेशबाट सहयोग गर्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो क्षेत्रको टोल विकास संस्थाको अध्यक्षको नाताले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँहरूको सहयोगले गर्दाखेरि आज जेनजी स्मारक पार्क बन्दैछ र बन्नेछ र संसारभरि रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो जेनजी पार्क निर्माणको लागि सहयोग पनि गरिदिने म हार्दिक अनुरोध गर्दछु। र यसका लागि पुलको रूपमा हाम्रो काम गर्नुहुने आदरणीय मिना सिंहज्यू र त्यसै गरी हाम्रो भाइ यो यस जेनजी स्मारक पार्कको चाहिँ अब संयोजक सुमन श्रेष्ठ भाइलाई सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यो जेनजी स्मारक पार्कसँगै हामी खुल्ला व्यायामशालाको अवधारणा अनुसार हामी अगाडि बढेका छौँ र संसारभर रहनुहुने तपाईँको यो लोकप्रिय मिडिया मार्फत हेरिरहने आदरणीय हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खुल्ला व्यायामशालाको लागि पनि तपाईँहरूले गर्न सक्ने सहयोग, जस्तै खुल्ला व्यायामशालामा हुन्छ नि अब एक्सर्साइज गर्ने मेसिनहरू पनि
यो खुल्ला व्यायामशाला यहीँ नजिकै बन्ने या कता दाइ?
यहीँ जेनजी स्मारक पार्क प्लस खुल्ला व्यायामशाला सँगै बन्छ।
यो जेनजी स्मारक सँगै
त्यही अनुसार नै हाम्रो डिजाइनर गोपाल राईज्यूले तयार गर्नुहुनेछ र यसको लागि म यो जेनजी स्मारक पार्कको लागि खुल्ला व्यायामशालाको लागि चाहिने सामग्रीहरूलाई पनि सहयोग गरेर यस जेनजी स्मारक पार्कलाई अझ सुनमा सुगन्ध पारिदिनुको लागि सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
तयार गर्नुभएको छ। यो खुल्ला व्यायामशाला भन्दा चाहिँ अब त्यहाँ सबै उमेरकोहरू आएर व्यायाम गर्ने हो या?
हो हजुर, सबै उमेरको। मैले हाम्रो गोपाल सर र हाम्रो परिकल्पना चाहिँ जेनजी स्मारक पार्क पनि बन्छ।
हजुर, त्यो त बस्ने ठाउँ भयो।
त्यो बस्ने ठाउँ पनि होइन, उहाँले अर्कै डिजाइन गर्दा उहाँले भन्नुभएको छ म नेपालकै पकेट पार्क भन्दो रहेछ यसलाई, सानो तर एकदम एट्र्याक्टिभ बनाउँछु, जस नेपालकै म टप यो पार्क चाहिँ बनाउँछु भनेर उहाँले भन्दै हुनुहुन्छ।
हजुर, सानो।
त्यसको लागि जेनजी स्मारक पार्क पनि बन्छ, त्यहाँ घुम्ने ठाउँहरू पनि हुन्छ, फुलहरू हुन्छ, गार्डनहरू हुन्छ, त्यहाँ घुम्दै गर्छ।
हजुर,
अनि अलिक तलतिर आएर कोही एक्सर्साइज गर्दै गर्ने हुन्छ होइन, कोही उहाँको डिजाइन चाहिँ यति सानो जग्गामा पनि उहाँले चाहिँ अब जस पर्यटकहरू हेर्दै पनि गर्नुहुन्छ, अनि एक्सर्साइज गर्ने पनि ठाउँ यता व्यायामशाला छ र त्यही जेनजी पार्क वरिपरि फेरि एक प्रकारको एक्सर्साइज गर्ने ठाउँ पनि निकाल्ने भन्ने उहाँको धारणा यो डिजाइन छ।
ओहो, हजुर, हो। यो एरिया कति छ दाइ ठ्याक्कै अहिले
एभरेजमा अब मलाई त्यति थाहा छैन, लगभग 1.5 कट्ठा त पुग्छ होला यो एभरेजमा हजुर हजुर, 1.5 कट्ठा पुग्छ होला।
यहाँ होइन? नापजाँच गर्दा 1.5 कट्ठा पुग्छ। त्यसमा चाहिँ अब जेनजी स्मारक त छँदैछ होइन, त्योसँगै आउनु हुनेहरूको लागि चाहिँ खुल्ला व्यायामशाला पनि प्लस होइन र बन्दैछ।
छँदैछ खुल्ला व्यायामशाला, खुल्ला व्यायामशाला प्लस हजुर बन्दैछ
त्यसको लागि पनि अब जेनजी स्मारकसँगै बन्ने भएको कारणले गर्दा अब त्यसमा चाहिँ के छ दाइ, दाताहरूबाटै छ कि?
हजुर। हजुर दाताहरूबाटै र हामी देख्दै हुनुहुन्छ श्रमदाता आउने कहाँ क्रम जारी छ, अब आउँदै हुनुहुन्छ।
दाताहरूबाटै हो, श्रमदाताहरू आइराख्नु भएको छ।
अनि दाताहरूबाटै सुरु गर्दैछौँ र अब सम्भवतः हामी छिटो चाँडोभन्दा चाँडो यो जेनजी स्मारक पार्क र खुल्ला व्यायामशाला निर्माण सम्पन्न गर्नेछौँ।
हस्, समय र जानकारीको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
अहिले भर्खरै मैले यहाँ दाइसँगको कुराकानी, उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन यहाँ वडाको, र यहाँसँगै माथि मणि दाइ पनि हुनुहुन्छ र श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट यो तयार हुँदैछ खुल्ला व्यायामशालासँगै जेनजी स्मारक त थियो नै र खुल्ला व्यायामशाला पनि तयार हुँदैछ। सबैजना यसरी स्वतःस्फूर्त रूपमा श्रमदानमा जोडिराख्नु भएको छ, खुसी हुनुहुन्छ। म अब स्थानीयहरूसँग पनि जोड्नेछु र श्रमदाता आउने क्रम जारी नै छ।
माथि
अहिले यो एरिया
के हो त्यसो गर्ने हो, त्यसो गर्ने।
तयार भएको छ, माथिल्लो एरिया सरौँ भन्ने कुरा पनि गरिराख्नु भएको छ र सम्पूर्ण दाताहरूलाई यहाँ जेनजी स्मारकमा जोडिन पनि आग्रह गर्दै यो एकदमै राम्रो काम है, यसमा पनि नछुट्नु होला भन्न चाहेँ। र नमस्कार, ल असिन पसिन है बिहानै।
नमस्कार हजुर, नमस्कार हजुर। अलिकति गर्मी घाम आयो कि त्यही कारणले गर्दाखेरि अलिकति धरान 5 हजुर।
हजुर, ल तपाईँ धरान 5 के बन्दैछ तपाईँहरूको ठाउँमा?
यो जेनजी एउटा जेनजी पार्क बन्ने भन्नुभएको छ, अनि त्यसको लागि नै श्रमदानमा आएको यसो।
हजुर, तपाईँको परिचय?
मेरो पूर्वराम राई हो, म चाहिँ गोदावरी टियालोबाट आएको।
हजुर, ए गोदावरी टिएलओ।
हजुर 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 हजुर।
ए र कस्तो लागिरहेछ अब तपाईँहरूको ठाउँमा
होइन, राम्रो खुसी लागिरहेछ यसरी अब धेरैजनाको सहमतमा र यस्तो धेरैजनामा काम गर्दा रमाइलो पनि हुन्छ, त्यस्तो खास दुःख त्यस्तो छैन।
है? यो सँगै तपाईँहरूको एरियामा यो स्मारक पार्कहरू अन्य कुनै छ?
छैन यहाँ छैन, अब यो पहिलो जस्तै हो, पहिलो नै।
पहिलो है, त्यही पनि श्रमदान र दाताको सहयोगबाट।
हजुर हजुर हजुरबाट आयो। हजुर हजुर
र यो अहिले अब तपाईँहरू यसरी जुटिराख्नु भएको छ, सँगै दाताहरूको साथ सहयोग पनि आउने क्रम छ।
हजुर, आउने क्रम छ, अझै आउँदै हुनुहुन्छ। हामी अलि भेला भएको छौँ, अब आउँदै हुनुहुन्छ अरू पनि।
आउँदै हुनुहुन्छ, आउने जारी छ।
र एकदमै खुसी हुनुहुन्छ,
हजुर, खुसी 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 खुसी, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ है यसरी काम गर्न पाउँदा एकदमै खुसी।
हजुर हजुर, रमाइलो रमाइलो। यो किनभने यो काम गर्नु भनेको एउटा स्वास्थ्यको लागि पनि राम्रो हो।
हो हो, विकास पनि हो।
अनि अब स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यो बसेर यसो हिँड्दा के गर्दाखेरि अलिक राम्रो हुँदैन स्वास्थ्यको लागि पनि। म चाहिँ अटो चलाउँछु कि, अनि त्यो भएर अहिले काम गर्नु पाउँदा जस खुसी लागेको छ।
हजुर।
हजुर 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 हजुर, ल
ओहो, अटोलाई पनि समय दिन भ्याउनु भएको छ, श्रममा पनि जोडिन भ्याउनु भएको छ। र समयसँगै जानकारीको लागि धन्यवाद हजुरलाई।
हजुर, हवस् हजुर, ल धन्यवाद।
अहिले यहाँ यसरी सबैजना जुटिराख्नु भएको छ होइन। अब यो सुरुवातको समयमा झाडी जङ्गल नै छ र पनि उहाँहरू खुसीको साथ यसरी श्रममा जोडिराख्नु भएको छ आफ्नो ठाउँमा यति राम्रो काम हुँदा होइन। जेनजी स्मारक जेनजीहरूको समूह पनि निकै ठुलो छ। अनि म उहाँहरूको कामसँगै कुराकानी पनि गर्नेछु। जेनजी स्मारक निर्माणको लागि यो श्रमदान र जेनजी समूह पनि हुनुहुन्छ। श्रमदाताहरू आउने क्रम जारी नै छ। जेनजी स्मारक निर्माणको लागि यसरी जुट्नु भएको छ श्रमदाताहरू। नदी आफ्नो ठाउँको विकासमा यसरी जुट्नु भएको छ। जोस जाँगरका साथ स्थानीयहरू यसरी एकदमै जोस जाँगर। ल अहिले चाहिँ यहाँ दाता यसरी पानी होइन चिसो लिएर आउनु भएको छ। यहाँ
ल त्यहाँ उहाँले ल्याउनु भएको होइन, कुन संस्थाबाट ल्याउनु भएको?
श्रमदाताको लागि अहिले। हजुर
त्यही म समन्ता टोल विकास संस्थाको अध्यक्ष जितबहादुर रम्तेला।
हजुर।
हाम्रो संस्थाबाट हामी सबै हाम्रो संस्थाको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सदस्यहरू सबै हामी मिलेर हामीले यति चाहिँ सहयोग गरौँ भन्न चाहिँ
आज के के लिएर आउनु भएको छ?
हामीले पानी र एक कार्टुन बिउ र एक कार्टुन निबु पानी र 12 कार्टुन चाहिँ खाने पानी लिएर आएका छौँ।
हजुर। हजुर। ओहो,
हामीले यो जेनजी पार्कको लागि चाहिँ हामीले सहयोग गरौँ भन्ने हाम्रो भावना हाम्रो ठाउँमा बनिएको हामीले संस्थाबाटै भए पनि गरौँ, व्यक्तिगत त छँदैछ त्यो अब भइहाल्छ, र पनि संस्थाको नामबाट चाहिँ यति गरौँ है।
हो।
अब हामीले यसो केही रकमहरू थोरै थोरै उठाएर भए पनि हामीले यो सहयोग गरेका छौँ।
र यो पहिलो है।
हजुर, पहिलो हो।
हजुर। र यो सँगै अब तपाईँहरूको ठाउँमा होइन यस्तो राम्रो काम हुँदैछ, कस्तो लागिरहेछ
हजुर, हामीलाई एकदम खुसी, हामी त हर्षले एकदम हामी खुसी छौँ। हामीलाई एकदम उ भइरहेछ, हामीलाई त यो हर्षले गर्दाखेरि हाम्रो भुइँमा खुट्टै छैन भन्दा नि हुन्छ।
है?
हाम्रो 5 नम्बर वडामा चाहिँ अहिलेसम्मको विकासको नाममा अब भर्खर सुरु गरिदिनु भएको छ हाम्रो मेयर साहबले, र हामी सबैजना उपभोक्ताहरू, हाम्रो 5 नम्बरवासीहरू सबैजना हामी एकदम खुसी छौँ।
भयो। हजुर।
हाम्रो यो विकास हुनु नै हाम्रो लागि चाहिँ ठुलो कुरा हो भन्ने चाहिँ हामीलाई लागेको छ। हेर्नुहोस्,
यो ठाउँमा यसरी पार्कहरू, स्मारकहरू यो पहिलो,
पहिलो हाम्रो यहाँको पार्क स्मारकहरू हाम्रो पहिलो हो यो।
योभन्दा अगाडि चाहिँ किन तपाईँहरूलाई आवश्यक थिएन या तपाईँहरूले
आवश्यक त थियो तर सुनवाई अब खासै भएन, धेरै हामीले पहल पनि गरेका थियौँ तर सुनवाई भएन।
भएन? हजुर।
अहिले चाहिँ मेयर साहबले यहाँ बनाउनु पर्छ, आवश्यक छ। अब हाम्रै उसको चाहिँ हाम्रो एकजना अब जेनजी भाइ अब शहीद हुनुभएको कारणले गर्दाखेरि यो ठाउँमै बनिनुपर्छ है भन्ने चाहिँ मेयर साहबको पनि धारणा र हाम्रो पनि, किनभने हाम्रो 5 नम्बर वडाकै चाहिँ हाम्रो भाइ ऊ हुनुभएकोले गर्दाखेरि चाहिँ अब शहीद हुनुभएकोले हामीलाई यहीँ बनिनुपर्छ भन्ने हाम्रो पनि माग हो यो चाहिँ।
हो हो हो। ए यही ठाउँमा उहाँको उच्च सम्मान स्वरूप होइन, सम्झना स्वरूप यही हाम्रो वडामै बन्नुपर्छ भन्ने चाहिँ माग थियो।
र हजुर हजुर, सम्झना स्वरूप बन्नुपर्छ भन्ने माग थियो। हजुर
त्यही अनुसार आज होइन काम पनि भइरहेको छ र एकदमै स्थानीयहरू पनि खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ हामी, एकदम खुसी छौँ। अनि अब जति जे जति हो हामी श्रमबाटै हामीले यो काम गरौँ भन्ने चाहिँ हाम्रो भनाइ हो,
यो सँगै अब दाताहरू त जोडिराख्नु भएको छ होइन।
जोडिराख्नु भएको छ।
र अहिले हजुर
अब हामी जति पनि दाताहरूलाई भन्छौँ यसमा सरसहयोग गर्ने सबैले सरसहयोग गरिदिनु होला। हामीले यो कुनै बजेटबाट होइन, हामी के अरे श्रमबाटै हामीले यो काम गरौँ भन्ने चाहिँ हाम्रो भावना राखेका छौँ सबैलाई।
यसको यो कारणले गर्दा चाहिँ सबैजनाले सकेको सहयोग होइन गरिदिनु होला।
हजुर, गरिदिनु,
यो सँगै श्रमदानमा पनि खाली हुनुहुन्छ भने आइदिनु होला।
हजुर, आइदिनु होला, आइदिनु होला भन्ने।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुर, नमस्ते।
भर्खरै यहाँ टिएलओ अध्यक्षज्यू नै अहिले होइन यसरी आउनु भएको छ। यहाँ चाहिँ धेरैभन्दा धेरै टोल यो मा चाहिँ अब संस्थाहरू भएको कारणले गर्दा पनि उहाँहरू होइन एकजनाले पनि यसरी सहयोग गर्नुभयो भने धेरै नै हुन्छ। र यहाँ श्रमदानबाटै काम हुँदैछ। यसरी चिसो होइन पानी लिएर आइसक्नु भएको छ भने खुसी कति हुनुहुन्छ भन्ने कुरा होइन यहाँ स्थानीयको यो कामले पनि हामी थाहा पाउन सक्छौँ। र यो एरियामा चाहिँ अब पार्क होइन, स्मारक र यो व्यायामशालाहरू नभएको कारणले गर्दा चाहिँ यहाँ अब यो स्मारकसँगै व्यायामशाला पनि बनाउने यहाँ स्थानीयको यो कुरा होइन सँगै काम पनि सुरु भइसकेको छ। र जेनजी स्मारकमा चाहिँ श्रमदाताहरू जुटिसक्नु भएको छ र दैनिकै जसो नै हुनेछ अबको दिनमा। र अहिलेको म फेरि यहाँ काममै जोड्नेछु। आउने क्रम जारी छ। ल
उम्रेदेखि खुम्रेसम्मलाई
ल जय श्रमदान।
जय माटो। ल उहाँ खुङ्खर खतरा हाम्रो
खतरा है।
खतरा खतरा।
मामा श्रमदाता हुनुहुन्छ।
हजुर,
हजुर, के जानेको छैन।
एक दुई शब्द यसो जाओस्। अब होइन, हामीले के काम गरिएको छ, के को लागि हो होइन, हामी श्रमदान आएको
के गर्दै हुनुहुन्छ? हजुर,
त्यो त आउँदैन नि मलाई भन्नु आउँदैन, भन्नुपर्छ भन्नु।
होइन त। अनि होइन नआयो त हामी काम गर्ने मान्छे हो
काम गर्न मात्रै
काम
आइहाल्नु।
आउँछ होइन?
गर्ने मान्छे काम गर्नु मात्रै आउँछ।
हजुर
12-27 त्यो कुरा फिट्नु आउँदैन, टिकटक बनाउनु पनि आउँदैन।
है, अब काम गर्ने हो।
सर्वदान भनेर आउँछ नि, टिकटक मात्रै बनाएको देख्छु कोही नि त मलाई थाहा छैन, त्यति थाहा नभएको।
त्यस्तो पनि पाइन्छ है।
पाइन्छ प्रशस्त, 50% कि 60% नै पाउँछ। ल
है
है,
ल हजुर, हजुर, ल त्यति।
ढुङ्गा बोक्दै भए पनि
भ्याएको छ होइन त? तपाईँको
एकदम
ल हजुर, मेरो तीर्थबहादुर आङबाङ हो।
नाम भनिदिनुहोस् न। आङबाङ धरान 5।
हजुर, उमेर कम्ती छ, 73 वर्ष भर्खर छिटो नै छु भनौँ न।
कति भर्खरै? ल भर्खर जेनजी है।
म जेनजी, हजुर, जेनजी भर्खर जेनजी, जेनजी चाहिँ नभनौँ, हजुर, आउनु पऱ्यो नि, के गर्नु, सबै मरेको ठाउँमा मर्नु पऱ्यो नि।
त्यही भएर श्रमदानमा श्रमदानमा आउँदै हुनुहुन्छ।
ल है त, ल।
ल, खुसी चाहिँ हुनुहुन्छ कि हुन्न?
ए खुसी नभए को आउँछ हौ यहाँ बेकारमा? गर्दै गर्दैन।
एकदमै रमाइलो कुराकानी।
ल ल ल हवस्।
हस्, धन्यवाद। ल, यहाँ दाइ एकदमै यो स्वतन्त्र नागरिक समाजको यो लाउनु भएको छ भोलिन्टियर।
भोलिन्टियर एकदमै।
के छ दाइ एकदमै आफ्नो यो वडामै?
यो चाहिँ कस्तो भने नि, यो हामीले कोका वानमा अति आवश्यकको भोलिन्टियर हो हामी होइन।
हजुर। हो हो
त्यसले गर्दाखेरि कोका वानमा हामीले एकदमै जङ्गलै जङ्गल हिँड्नु पर्थ्यो र त्यहाँको चाहिँ नि नयाँ नयाँ मान्छेहरू कति आउँथ्यो, हाम्रो श्रमदाताहरू, पाइप तान्नेहरू होइन, उहाँहरूलाई चाहिँ थाहा हुँदैन थियो कति।
हो, जोखिम थियो। हजुर।
त्यो हिसाबले चाहिँ हामी यो भोलिन्टियरको हिसाबले हामी काम गर्थ्यौँ र हामी कहाँ मार्किङ खोज्दै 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 पाइप यहाँबाट लानुपर्छ, यसरी ल्याउनुपर्छ भन्ने हिसाबले हामी काम गर्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो यो भोलिन्टियर हिसाबले हामी धेरै खट्यौँ त्यहाँ होइन। अब त्यस कारणले गर्दाखेरि खट्दै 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 लगभग लगभग अब 4 वर्ष नै झनै पुग्यो कि क्या हो होइन, जस्तो पनि लाग्छ।
हो हो, हजुर।
अब त्यसले गर्दाखेरि अहिलेसम्म एकदमै भित्रैदेखि भन्नुपर्दाखेरि हामीले विकास चाहिँ यसरी नै आउने रहेछ भन्ने कुराहरू एउटा श्रमको अभियान चलेपछि हामी श्रम गर्नुपर्छ भन्ने एउटा मान्यता होइन, हाम्रो अभियान भिजनले गर्दाखेरि अलिकति देशलाई र अब धरान भनौँ न, सुरुवात त हाम्रो धरानबाट भएको हो होइन, ठाउँबाट भएको एउटा हर्क साम्पाङ अबको चाहिँ एउटा मेयर भइसकेपछि उहाँको परिकल्पना र उहाँको भिजनमा होइन, जब यो फलोअप गरिसकेपछि विकास भनेको यसरी एउटा निस्वार्थका साथ र एउटा होइन एउटा निष्ठाका साथ चाहिँ नि काम गर्ने मान्छे लिडलाई हामीले फलो गर्नुपर्छ होइन, काम गर्नुपर्छ भन्ने एउटा मनसायले लागि परेको हो होइन।
हो, आफ्नो ठाउँबाट। हजुर।
त्यसले गर्दाखेरि अब हुँदाहुँदै अहिले हामी धेरै धेरै श्रमबाट नै काम भयो, थुप्रो कामहरू भइसकेको छ धरानमा, नहुने काम थुप्रो थुप्रो थुप्रो।
हो,
योभन्दा अगाडिको कामहरू अब के भन्नु, अब के थियो र धरानमा पहिला होइन, यत्रो अवस्था चाहिँ हामीले देखिरहेको। अब यहीँ जन्मेर हुर्किएको मान्छे हो हामी होइन, र अब बिचमा म ग्यापमा अब अलिकति बाहिरतिर गएँ, त्यसले गर्दाखेरि धरानमा पनि यो अवस्था थियो। र अहिले जब हामी यो श्रमको अभियान लिएपछि केही न केही धरान परिवर्तन भएको छ होइन, समृद्धि धरान। र यसै गरेर सबैजना हामीले हातेमालो गरेर चाहिँ गऱ्यौँ भने पक्कै धरान चाहिँ र देशै माथि उठ्नेछ र देशलाई केही न केही विकास र निकास पाउनेछ होइन। त्यसले गर्दाखेरि यो हामी श्रम गर्नुपर्छ। र आज अब हामी आफ्नै वडामा यसरी श्रम गर्नु पाउँदा, काम गर्नु पाउँदा खुसी र उत्साहित पनि हुनुपर्छ।
आफ्नै वडामा। हो हो,
उत्साहित भएको छु म। र सबै वडामा, प्रत्येक वडामा म चाहिँ नपुगेको छैन एकदमै।
छैन।
प्रत्येक वडामा श्रमदानबाट एउटा विकासको लहर फुटेर चाहिँ ड्रेन निर्माणहरू भयो, विकास अरू पार्क निर्माण भयो होइन, अरू अत्या संरचनाहरू, ट्याङ्कीहरू बन्यो होइन, धेरै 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 भएको छ धरानमा र अरू अरू वडामा भइरहेको छ।
हो,
र अहिले चाहिँ जब हाम्रो वडा नम्बर 5 मा पनि एउटा मेयर साहबको एउटा भिजनले गर्दाखेरि वडा नम्बर 5 मा पनि केही न केही गरौँ भन्ने एउटा होइन विकासहरू निर्माण ल्याउँ र त्यहाँ पनि एउटा धरान 5 वासीलाई पनि एउटा जोस, निकास र विकास र चेतनाको एउटा अभियान पनि हुन्छ भनेर एउटा यो जेनजी स्मारक पनि हामीले एउटा साजन मेवाङ यहीँको 5 नम्बर वडाको चाहिँ एउटा शहीद प्राप्त हुनुभयो 24 गतेको जुन घटना थियो, त्यसले गर्दाखेरि यो जेनजी स्मारक पनि यहीँ बनाउनुपर्छ भन्ने हिसाबले अहिले वार्ड नम्बर 5 तल्लो देउराली ठ्याक्कै सेउती पुलकै आसपासमा होइन नजिकमा यो बन्दैछ र यो बनाउनुपर्छ भन्ने एउटा मनसायले सबैजना यहाँको स्थानीयवासी पनि खुसी छ होइन।
हजुर। हो हो, नजिकै। हजुर।
त्यसै गरेर नि यहाँ पार्क बनाउनुपर्छ। र अब अहिले देशैभरि यो ऐतिहासिक पार्क, किनकि अब अहिले नेपालमा कहीँ पनि छैन जेनजी स्मारक भन्ने होइन, र यहाँ बन्दैछ।
हो
र यसको लागि चाहिँ सबैजना होइन कहाँबाट हेर्दै हुनुहुन्छ र कता हुनुहुन्छ, देशप्रेमी होइन, विकासप्रेमी सबैजनाले यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ र गरिदिइराख्नु भएको छ र हेरिदिनु होला र यहाँ चाहिँ आइदिनु होला। धरान 5 मा पनि हाम्रो एउटा केही न केही होइन योजनाहरू हुन्छ र यहाँ पनि एउटा पर्यटक चाहिँ नि एउटा आउने वातावरण चाहिँ हुन्छ भनेर यो पार्क बन्दैछ। र त्यही भएर सबैजना यही भन्न चाहन्छु। हाम्रो अब बहुभाषिक एउटा पार्क पनि अब यता होइन बनाउने योजनामा चाहिँ थियो र बन्छ पनि त्यो होइन, तर केही न केही त्यहाँ अब अलिकति केही अब त्यसको प्रक्रियाहरू मिलेको छैन होइन।
हो, थियो तर अहिले हजुर, अहिले चाहिँ अब
प्रक्रिया मिलिसकेपछि त्यो पनि बनाउनुपर्छ। सबैजनालाई विहीन हुनु हुँदैन होइन, जति हामी मान्छे हो, त्यसले गर्दाखेरि सबैको कोअर्डिनेटमा सबैको समन्वयमा होइन बनायौँ भने राम्रो हुनेछ। यो हाम्रो वार्ड नम्बर 5 पनि सबै राम्रो कामलाई चाहिँ सबैजना चाहिँ फलोअप गरेर सबैजना बनाउनुपर्छ भन्ने एउटा मनसाय र चेतना चाहिँ भएर चाहिँ विचार भएर चाहिँ आउनुपर्छ। र वार्ड नम्बर 5लाई पनि हामीले माथि उठाउनुपर्छ र हामी पनि एउटा कस्तो भने पर्यटक क्षेत्र वार्ड नम्बर 5लाई चाहिँ बनाउनुपर्छ भन्ने एउटा मनसाय राखेर सबैजना यहाँ श्रम गर्नुपर्छ। श्रमदान आउनु होला होइन, जोडिनु आउनु होला। र हाम्रो जेनजी स्मारक बन्दैछ, यसमा चाहिँ एकदमै हातेमालो भएर चाहिँ सबैजनाले चाहिँ काम गरिदिनु, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ एकदम।
हस्, धन्यवाद दाजु जानकारीको लागि।
ओके, हस्,
यहाँ दाइलाई म यो एरियामा कसरी राखिन्छ, कस्तो छ थोरै अपडेट गर्न लाएँ।
हजुर
यो अहिले ढुङ्गाले बारिराख्नु भएको छ, के छ दाइ?
हजुर। यो ढुङ्गाले चाहिँ हामीले यो किन यो यसको चाहिँ सीमाङ्कन ठ्याक्कै गरियो भने एकदम लेभल मिलाउनु पर्यो।
हजुर।
यसमा अरू लाग्छ, कङ्क्रिट पनि लाग्छ होइन, यो बलियो हुन्छ र कमसेकम यहाँदेखिको 2 फुट उता फेरि जान्छ।
हजुर।
2 फुटदेखि उता चाहिँ तपाईँको एउटा पानी बग्ने कुलेसो जस्तो हुन्छ। यो बिचमा चाहिँ तपाईँको फुलहरू हुन्छ, एकदम फुलहरू रोपिन्छ, गार्डन फुलहरू रोपिन्छ होइन।
ए गार्डन।
फुल रोपिने माथिदेखि तलैसम्म। र यता स्पेस चाहिँ तपाईँको जस्तो यहाँ स्मारक जेनजी स्मारक चाहिँ यहाँनिर अब खासै ठुलो पार्क बन्ने चाहिँ होइन कि यो एउटा स्मारक बन्छ होइन।
यो हजुर। हो।
स्मारकले गर्दाखेरि यहाँ ठाउँ जति स्पेस पुग्छ भन्ने एउटा भयो कि निर्णय हो। अनि त्यसले गर्दा यहाँनिर स्मारक चाहिँ यहाँ बन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको एउटा फ्लावर ब्रिज जस्तो होइन, माथिबाट यो भित्ताहरू अनि यताबाट माथिबाट फ्लावर ब्रिज पनि बन्छ यहाँ।
ओहो,
अनि त्यसपछि भित्र मुनिबाट बस्ने बेन्चहरू हुन्छ, बस्ने बेन्चहरू। अनि यता साइड चाहिँ व्यायामशाला, खाली एरियामा चाहिँ व्यायामशाला हुन्छ, खुल्ला व्यायामशाला हुन्छ।
खाली एरियामा चाहिँ व्यायामशाला, खुल्ला व्यायामशाला।
र यहाँ चाहिँ तपाईँको बिहान आएर मर्निङ वाक यसो गरेर एक्सर्साइज गर्ने होइन, अनि तपाईँको इत्यादि। अब भनौँ न एउटा टाइम पास, बिहान अलिकति बोर लागेको बेला कुद्दै यहाँ आएर चाहिँ यसो एक्सर्साइज गर्नु पनि पाइयो होइन, खुल्ला भयो। अनि यहाँ साइडमा यसो बाटो हुन्छ, यहाँ बेन्ची पनि हुन्छ र एक्सर्साइज गरेर यहाँ आराम गर्ने ठाउँ पनि हुन्छ, एकदमै आनन्दसँग बस्ने के बेन्चहरू। उहाँहरू अब दाताहरू पनि कतिजना आउनु भएको छ होइन, त्यसले गर्दाखेरि यो बन्दैछ।
ओहो,
र यसमा चाहिँ एकदम सबैजना कसैले एकदमै मनभित्रैबाट चाहेर चाहिँ नि आउनु होला होइन।
जुट्नु होला।
जेनजी स्मारक भनेको एउटा ऐतिहासिक पार्क हो, यो पछिसम्म रहनेछ। त्यसले गर्दाखेरि सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म एकदम।
अहिले यहाँ भर्खरै स्थानीय महेश दाइसँग कुराकानी जोडेँ र उहाँहरू जेनजी श्रमदाता पनि होइन र आफ्नै वडामा यो काम भइरहँदा काम गर्न पाउँदा एकदमै खुसी र श्रमदाताहरू आउँदै हुनुहुन्छ, जोडिने क्रम जारी छ। र यो चाहिँ अब निरन्तर भएको कारणले गर्दा पनि सबैजना यो पालो पनि आउनुहुन्छ होला होइन। एकैपटक आएर एकैचोटि काम सक्ने पनि होइन। र यो जेनजी स्मारक ऐतिहासिक स्मारक नेपालमै पहिलो बन्दैछ र यो सुरुवातदेखि नै हामीले अपडेट गर्ने रहेका छौँ र अब दैनिकै काम भयो भने अवश्य पनि हामी दैनिकै आएर जानकारी दिनेछौँ र यो सँगै दाताहरू जोडिराख्नु भएको छ र यहाँ काम सुरु भएपछि कसरी बन्छ, के के बन्छ भन्ने कुरा हामी जोड्छौँ नै। र श्रमदाताहरूको यो ठोस सागर, श्रमदाताहरूको यो काम, जेनजी स्मारक बनाउनका लागि श्रमदाताहरू जुटिसक्नु भएको छ भन्दै अहिले चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समयमा साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।